हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरीफुरी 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 चुरीफुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी। चुरीफुरी यिनका चुरीफुरी।
होइन, यो मलाई त कान्छो छोराले पो टेन्सन बनाएको। अब डिग्री पास गरेको छु भनेर भाग लाउँदै हिँड्छ गाउँभरि। न बिहे गऱ्यो भने मान्छ, न विदेश जान्छ भने मान्छ, न यतै जाए भए केही भनेर त्यो पनि मान्दैन। होइन, यसलाई फलाउने चाहिँ कसरी होला? ए गुरु, पढ्नु पढ्नु, म तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने छ।
के काम होला?
होइन गुरु, अब यो बाटोमा बसेर के कुरा गर्नु, एकैछिन मेरो घरसम्म जाउँ न।
यदि यहाँ अहिले जो पनि आउन सक्छ होइन, म छैन भनिदिनुहोस्।
भन्दिनी मिल्दैन, मैले यस्तो झुट बोली गरेकै छैन।
अध्यक्षले भने मान्ने कुरा मिलाउनु पर्छ के, म गोदाम कोठामा लग्छु।
ध्रुवरामजी, लिचड के लिचड।
अध्यक्ष खै?
मिल्दैन, यो सरकारी कार्यालय हो, यसरी थर्काउन चाहिँ मिल्दैन। होइन, हजुर बाहिरबाट अनुमति नलिकन आउनुभएको हो डनजी।
ओइ, अध्यक्ष खै भने कहाँ गयो?
मिल्दैन के मिल्दैन डनजी, म त सरकारी कर्मचारी हो, यसरी थर्काउन मिल्दैन। हाम्रो वडा अध्यक्ष नगरपालिकामा मेयर साहबसँग मिटिङ छ रे, त्यही भएर उता जानुभएको छ। तपाईँ यसरी रिसाउँदैमा केही हुनेवाला छैन। अहिलेलाई जानुहोस्, पछि आउनुहोस्।
मैले भनेको मानेको जाति, जसले मेरो कुरा मान्दैन त्यसको फोडिदिन्छु छाती। सम्झाइदियो तेरो अध्यक्षलाई। म फेरि अर्कोचोटि आउनु पर्यो भने यो वडा कार्यालय रहला, तेरो अध्यक्ष रहँदैन।
अर्को लिचड। ध्रुवरामजी, बाहिर निस्किनुहोस्।
गरिदिन्छु पो भन्छ त डनले। कुरो के हो अध्यक्षज्यू?
म को हो रे?
लिचड।
हो, म लिचडै हो। म त्यसलाई फाइल दिँदै दिन्न, मलाई यो चाहिएन।
यसरी टेबुलै फुट्ने गरेर थर्काएर गयो। त्यसो त गर्नु भएन नि अध्यक्षज्यू। त्यो फाइल दिनुहोस् क्या, नत्र हाम्रो ज्यानको तलमाथि हुन सक्छ। लिचड।
पैसा खर्च गरेर वडा अध्यक्ष जित्ने चाहिँ म, पिएले मलाई सिकाउने? खर्च उठाउनु परेन मैले। फेरि कसको फोन आयो? हेलो।
अध्यक्ष, त भागी छैन, तँलाई म चिनाउँछु म को हो भनेर।
म भागेको कि तपाईँ चाहिँ मेरो पछि भाग्नु भएको? मेरो कमिसन दिनुहोस्, फाइल लिएर जानुहोस्।
अध्यक्ष, सिधा हिसाबले मैले तँलाई भनेको, तैँले मानिस छैन, पक तँलाई।
भइहाल्छ नि, तपाईँले मेरो कमिसन त नदिनु, अनि थाहा पाउनुहुन्छ तपाईँ बाङ्गो कि म बाङ्गो भनेर।
अध्यक्ष, मैले भनेको मानेको जाति, जसले मैले भनेको मान्दैन नि त्यसको फोडिदिन्छु छाती।
ए बुढी।
हजुर।
त्यहाँ हाम्रो सानो छोराको चिना है, अनि एक मान चामल अलिकति दक्षिणा राखेर लिएर आऊ त, यहाँ गुरुलाई देखाउनु पर्यो। अब मेरो छोरालाई गाउँलेले भन्नु, नाम राख्नु र मेरो छोराको व्यवहार उस्तै भयो, त्यही भएर एकचोटि राम्रोसँग चिना हेरिदिनु पर्यो गुरु।
हुन्छ हुन्छ, ल्याउनुहोस् न त।
नमस्कार। छोराहरू जन्मेको 3 वर्षमा चिना बनाएको गुरुबा। अब ज्योतिषले यति राम्रो छ तेरो छोराहरू, धनको मूल परेर जन्मेको, पैसा कमाएर राख्ने ठाउँै हुँदैन भनेर भने। कमाउन नि कमायो, एउटा त वडा अध्यक्ष पनि भयो, त्यो भइरहेको छ अहिलेसम्म त्यत्रो कमा। त्यो कान्छो चाहिँ बच्चा बुकु लन्ठन केही नै केहीको बुकु लन्ठन भएर आभर भएर गुरुबा यति टेन्सन बनाए। लौ न राम्रोसँग हेरिदिनु न त्यो कान्छोको चाहिँ क्या।
कति कराएको गुरुले हेरिहाल्नुहुन्छ, चुप लाएर बस न।
लौ न, यो मान्छे त ठुलो मान्छे बन्ने योग छ।
ठुलो ठुलो गुरुबा, मेरो छोराले जति यो गाउँमा अहिलेसम्म कसले पढे र?
त्यही त, त्यही धेरै पढेर त फुस्किएको त्यसको दिमाग। चुप लाएर बस न, कति करा।
यो मान्छेले देशको लागि ठुलो काम गर्न खोज्दैछ, तर देशले यो मान्छेलाई काम गर्न दिँदैन।
देशले सहयोग गर्दैन रे, त्यत्तिकै मिल्दैन त कुरो। होइन है बुढी, सानो छोराको चिनो ल्याऊ भनेको ठुलो छोरा चिनो ल्याऊ क्या, केही कुरो मिल्दैन त।
चुप लाउनु तपाईँ। छोरा पाउने म, चिना बनाउने नि मैले बनाएको, तपाईँले बनाउनु भयो। अनि मैले सानोको ल्याएँ कि ठुलोको ल्याएँ कि नहेरिकन ल्याएँ होला त मैले, मलाई थाहा हुँदैन।
खै कुरै मिल्दैन।
यो मान्छेले राम्रो किताब लेख्छ, त्यही किताब बेचेर देशलाई ठुलो आर्थिक सहयोग गर्छ।
राम्रो किताब लेख्छ नि गुरु मेरो छोराले, धेरै पढे मान्छे हो नि।
अब हाम्रो कान्छो छोरालाई सबै गाउँले कोही पागल भन्छ, कोही फ्युजे भन्छ, अब चिनामा राम्रो छ भन्नुहुन्छ, कोही कुरै मिल्दैन। छेउ न टुप्पो, म त बुझ्नै सकिनँ।
धेरै पढ्ने लेख्ने मान्छेलाई सबैले पागल भन्छन्। यस्तैबाट सबै परिवर्तन हुन्छ।
आजभोलिको जमानामा यो चिना हेर्ने, हात हेर्ने, यताउतामा विश्वास गर्नु हुँदैन बुवा आमा। देवर बाबुलाई बिहे गरिदिनुहोस्, त्यत्तिकै सुध्रिनुहुन्छ आफसे आफ।
के सुध्रो तेरो देवर कुरा गर्छ, तिमीहरू उडन ठेउलीहरूले भनेर हुन्छ? अब पहिलेदेखि चलिआएको परम्परा हो, हात पनि देखाउन पर्यो, चिना पनि देखाउन पर्यो, देवी देवता पनि मान्न पर्यो, तैँले भनेर हुन्छ?
तिमीहरू सासु बुहारी झगडा नगर क्या। अब गुरुले भनिसक्नुभयो त राम्रै रहेछ यो, अब त्यसले पो काम गरेन त।
ए केटा हो, मेरो कुरा सुन, तिम्रो कहाँ हो? कुरा सुनै राम्रोसँग। ध्रुव राम अध्यक्षको घरमा जा, त्यसको फ्यामिली जो जो भेट्छ नि त्यसलाई सबले उठाएर हाम्रो अड्डामा ले। कुरा बुझिस् होइन?
यो बुढेसकालमा यति दिक्क लाएर मलाई छोडेर जाउँ भने पनि कहाँ जाउँ, नजाउँ भने नि के गर्ने, बसी टिक्नु भएन, के गर्ने। गाई गङ्गा तुलसी तिलाको दान, मलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसी तिलाको दान, मलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तिमीहरूलाई नि मै जस्तो आमाले जन्मा होला नि, तिमीहरू कुकुरहरूले मलाई किन ल्याएको? कुकुरहरू काइन भएको भातेहरू, यो डोरी त खोल्दै यो म बुढी भयो भने तिमीहरूलाई म सिँगै सिँगै पसार्न सक्छु म। खोल्दै त बच्चा हो, कैन भएका कुकुरहरू। एक आमाले जन्मा छोरा होस् भने यहाँ डोरी त खोल्दै मलाई, अनि त्यस्तो तेरो बाउको बे खोल कुकुर हो, खोल्नुले सुन्नुहोस्। चुप चुप चुप, तै चुप, मेरो त तँ रहेछ छैन कुकुर। त एक आमाले जन्माएको छोरो भए मलाई यो डोरी त खोलेर हेर, आइज साला कुकुर।
धेरै बजे बस।
तिमीहरू जस्तो कुकुर छोरा जन्माउने आमाको कोखलाई त धिक्कार होस्। के भन्छस् मलाई? हँ, मार्छस्? ल मार मार मार।
मेरो फाइल तेरो छोराले राख्यो, तँलाई नमारी मेरो फाइल आउने भएन, त्यही भएर तँलाई मार्न ल्याएको यहाँ।
खैया कुकुर, तेरो बाउ हेरेर बस्छस्? हँ, मार्ने भए मार, आइज आइज साला कुकुर, ल आइज।
प्रियजी, मेरो एउटा अर्जेन्ट फाइल छ, पुरा लाउनु पर्ने भयो, तपाईँ वडा हेर्नुहोस् है।
भइहाल्छ नि। अब बाउले पनि घुस खा छोरो भन्ने, अब म त उस्तै पऱ्यो भने आफै ल्याप्चे हानेर आएका ग्राहकहरूलाई पठाइदिएको क्या हो? त्यसो त म कहाँ गर्छु र? सन्तान लिचडको के लिचडको।
यो आफ्नो फ्यामिली भन्दा ठुलो यो फाइल होइन।
अध्यक्ष, मैले तँलाई भनेको थिएँ नि, तँ आफैले यो फाइल पुऱ्याउन आउँछु भनेको, त्यो दिन आयो कि आएन?
अब तीन गाउँले पानी खान पाउने भयो होइन? ल, मलाई कमिसन चाहिएन। हजुरको नि काम भइगयो, मेरो पनि काम भइगयो, रिस राग नगरौँ।
कति जिल्लामा काम गरेँ मैले, तँ जस्तो अप्ठ्यारो वडा अध्यक्ष अहिलेसम्म देखेको छैन मैले।
त्यही ठाउँमा पिए भइदिए भए लिचट भन्थ्यो, त यसले चाहिँ भनेन।
नमस्कार
नमस्कार नमस्कार। म काजी बा होइन, मेरो बाउ छन् काजी। तिमीले मलाई काजी साहब भन।
हामी त तपाईँलाई काजी बा नै भन्ने हो।
पाएको सम्मान त लिनुपर्छ काजीबा।
हामीले त तपाईँलाई काजीबा नै देख्छौँ गाउँको।
त्यो फ्युजेलाई बहिनी दिनु भएन भने चाहिँ हामी काजी नै भन्छौँ तपाईँलाई। लामिछाने माइलो, बनकाइलो, गिरी, भुटाने, तिमीहरू चारैजना चुप, म काजी हो।
ए भनेपछि तपाईँलाई सम्मान पचेन होइन त? जाउँ केटा हो।
सम्मान नपर्ने ठाउँमा के बस्नु तातो साह्रो।
गिरी र भुटाने मिल्ने होइन त? सत्तै पल्टाउने। के गर्न बस्या तिमीहरू यहाँ? यहाँ बस्यो भने मलाई नै पल्टाउँछौ, जाऊ तिमीहरू।
ए त्यसो भए फ्युजेलाई बहिनी दिएरै छोड्ने भयो तपाईँले। अब तपाईँको चाहिँ तार खुस्किनु भयो।
अहिलेसम्म त काजीबा भनिरहेका छौँ, बिस्तारै बिस्तारै खुस्के बा भन्नु पर्ला, विचार गरेर हिँड्नुहोस्।
त्यो तार फुस्केकोलाई मेरी बहिनी दिन्छु, यी चारैजनालाई म एक दिन मर्गाइदिन्छु।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार, बस्नुहोस्।
सधैँ बौलाएर हुन्छ र वडा अध्यक्षज्यू आराम हुनुहुन्छ?
सन्चै सन्चै, उहाँ पनि सन्चै, म पनि सन्चै। तपाईँले अस्ति ल्याउनु भएको फाइलको कुरा गर्न आउनुभयो होला, त्यो फाइल त मैले माथि पुर्याइसकेको छ, चिन्ता नगर्नुहोस्। के
म अस्तिको निवेदनले आएको होइन पिएजी, कुरो गहिरो छ के। तपाईँहरूलाई थाहा नै होला, त्यो बगर खेतभन्दा मेरो अरू जग्गा जमिन कहीँ छैन। त्यो हनुमानले मेरो टल्सिङलाई भड्काएर मेरो जग्गा उसैले लिन खोजेको छ। त्यति सिफारिस रोकिदिनु होला अध्यक्षज्यू।
सिफारिस?
चुप लाग्नु तपाईँले भनेपछि म कहाँ सिफारिस दिन्छु, ढुक्क हुनुहोस्।
सधैँ बोलाएर हुन्छ र वडा अध्यक्षज्यू? हजुर जस्तो राम्रो मान्छेलाई भोट दिएर कति राम्रो गरिछु। हस् त, अहिले जान्छु।
होइन है औ अध्यक्षज्यू, यस्तो पीडित मान्छेको जग्गा अर्काले लिन लागेको थाहा पाउँदा पाउँदै तपाईँले सिफारिस दिनुहुन्छ भने यो गाउँकै मान्छे हो, भोलि तपाईँको घर आएर झुन्डेर मर्यो भने अनि थाहा पाउनुहुन्छ। लिचड।
अध्यक्षज्यू, म अनुसन्धानको लागि आएको। तपाईँको चुरीफुरी गाउँपालिकामा धेरै घोटालाको रिपोर्ट परिरहेछ, कुरो के हो?
पिएजी, घोटाला भएन नि त, के हेर्नुहुन्छ तपाईँ? त्यस्तो त छैन हाकिम साहब।
भनिदिउँ त, त्यस्तो त घोटाला त हुन नपर्ने हो हाकिम साहब। अब म स्वयं आफै बसेर सबै फाइल चेक गरेकै हो है।
अध्यक्षज्यू, अहिले म रिपोर्ट पढेर मात्रै आएको हो। यो हप्ता म छानबिन टोली पठाउन सक्छु, हजुरले सहयोग गरिदिनु होला।
भइहाल्छ नि हाकिम साहब। पिएजी, अनुसन्धान टोलीलाई त सक्दो सहयोग गर्नुपर्छ नि हामीले।
हस् त, म लागेँ अहिले।
होइन के अरे, अनुसन्धान टोलीलाई सहयोग गर्नुपर्छ अरे, अनि अनुदानमा आएको त सबै गाई भैँसी कुखुरा बाख्रा आफैले लुडाउने, अनि कसरी अनुसन्धान टोलीलाई सहयोग गर्ने?
म कोरे
लिचड।
अनि मलाई थाहा छैन होला अनुसन्धान टोलीहरूलाई चाहिँ कसरी सहयोग गर्नुपर्छ भनेर। जानुहोस्, मटन सेट खाजा भन्नुहोस्।
अब भन्न त हुन्थ्यो नि, तर के गर्नु, अस्ति खाजा खाएको पैसा क्यान्टिनमा तिर्नु भएर रहन्छ।
ए, त्यसले पैसा माग्यो? बाटोमा होटेल हुँदाखेरि म चुप लगाएर बसेको थिएँ, अब त्यसलाई डोजर पठाउनु पर्यो मैले।
लिचड। ल ल हुन्छ, म भन्छु।
मटन सेट खाजाको पैसा माग्ने, चिन्न नसकेको मान्छे। कहाँबाट ल्याएर देखाउने होला बाख्रा? आफूले पनि दुईटा खाइयो। यो थापालाई केही चिन्तै छैन। अध्यक्ष हुँ, केही न केही उपाय त लाउनै पर्ला। बाजी, किन हस्याङ फस्याङ के भो?
अध्यक्षज्यू, भोलि बाख्राखोरको अनुसन्धान गर्दै आउँदैछ अरे, अब के गर्ने?
यो थापाले नि पापा हेरेर बसेको थिए कि क्या हो? हाकिमले अघि आएर भनिसक्यो, यो चाहिँ यतिखेर भन्छ। ए, अनुसन्धान टोली बाख्रा खोरै चेक गर्न आउने भएछन्, आए देखाइदियो नि त।
खाली खोर के देखाउनु अध्यक्षज्यू, बाख्रा भए पो देखाउनु।
थापाजी, खाली खोर रे, बाख्रा खोइ त?
बाख्रा जम्मा 11वटा थिए अध्यक्षज्यू, 3टा मरे, 4वटा मैले बेचेँ, 2टा तपाईँले आफ्नै केटाहरूलाई पठाइहाल्नुभयो, अब बाँकी 2वटा छ, त्योलाई मैले के गर्ने?
ए, अनि भनेपछि तपाईँसँग बाख्रा दुईटा, गाउँलेसँग भाडामा ल्याउन सकिँदैन?
फेरि भाडामा? पहिले ल्याएको पैसा त गाउँलेलाई तिर्न सकेको छैन, अब गयो भने त मार्छन् गाउँलेले।
टेन्सन नलिनु, म मिलाउँछु।
हस् अध्यक्ष।
ध्रुवरामजी, म त यो जागिर नखाउँ होला। घरमा बाले र श्रीमतीले पनि घुस खा भनेर हैरान गरिसके, म त बरु अन्तै जागिर खान जान्छु।
अब तपाईँलाई दुईटामा जुन मिठो लाग्छ त्यही खानुहोस्।
लिचड के लिचड, उपाय दिनु पर्दैन मैले के खाने भनेर, साइन हो।
उपाय छँदैछ नि, भोलिदेखि मेरो बुढा र बुढी घुम्न।
घुम्ने होइन है अध्यक्षज्यू, तपाईँ घुम्न गएपछि यो अफिस चाहिँ कसले चलाउने?
तपाईँले चलाउने नि, हामी घुमिन्छ जेलसम्म वडा कार्यालय तपाईँले चलाउने, जागिर छोड्ने कुरा चाहिँ नगर्नुहोस्। एकछिन है, मेरो फोन आयो।
हेलो।
हजुर हाकिम साहब।
अध्यक्षज्यू, अनुगमनको लागि म भोलि आउँदैछु।
हस् हस्। पिएजी।
हजुर।
भोलि अनुगमनको लागि हाकिम साहब आउँदै हुनुहुन्छ, उहाँलाई हेल्प गरिदिनु है।
अब हेल्प त गरिदिउँला, तर घुस चाहिँ खानुपर्छ कि पर्दैन?
पर्दैन पर्दैन।
ल त्यसो हो भने ढुक्क भए हुन्छ। अब यो अफिसमा काम गरुन्जेल त मान्नै पर्यो नि। अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार लिचड।
लिचड। ओ छोटो दाइ,
हो।
किन यसरी सुत्या तिमी बाटोमा?
वडा अध्यक्षज्यू, मलाई सबैले तँ किन जाँड खान्छस् भनेर सोध्छु। म यो देशको पीडाले जाँड खान्छु कि। हेर्नु, कोही देशमै हाम्रो नेपालमै काम नपाएर मर्छन्, कोही विदेशमा काम गर्न गएर मर्छन्, कोही नदी बसमा खसेर मर्छन्, कोही प्लेन दुर्घटना भएर मर्छन्। म चाहिँ किन मर्दिनँ कि त्यही पीडाले मलाई छोड्नै मन लाग्दैन।
ओ छोटो दाइ, बोकेर लिएर जान सकिँदैन, बरु घरमा गएर भनिदिन्छु म।
दुबईलाई।
भाउजू नमस्ते।
नमस्ते नमस्ते। अब भोट त पहिले दिएको, के माग्न आइयो त मेरो घरमा?
भलाइको त जमानै छैन, बुढोमा जाँड खाएर बाटोमा लडिरहेछ, म लिएर आउन लागेको आएनन्, तपाईँ गएर ल्याउनु पर्यो।
यो गाउँ नै त्यस्तो, अब अध्यक्ष घुसिया, मेरो बुढो जडिया, अब कसलाई के भन्नु र मैले, खै कोही नसुध्रिने भए।
ए म घुसिया, म यसै घुसिया उसै घुसिया, एक गिलास मोही लिएर जानुहोस्, म खान्छु। एक गिलास मोही घुसिया सरी।
आफ्नो बुढो रक्सी खाएर बाटोमा लडिरहेछन्, तपाईँलाई मोही चाहिएको छैन मोही सही। कति दुःख दिए कि यिनले मलाई भगवान्।
यो बेला चाहिँ पिए चाहिने के, यिनलाई एकचोटि लिच्चर त भन्थ्यो नि।
ए बुढो, बुढो के हो कि तिम्रो चाल? रक्सी खाएर लडेछ।
को हो?
किन अब मलाई चिन्न छाड्यो होइन?
मेरो बुढीको अनुहार गरेको हो यो?
उठ छिटो, तिमीलाई जडे खालि खाएको छ, बेजत गरेको छ, सुतेको छ। उठ छिटो।
रक्सी हो यो।
सारा गाउँले दुनियाँ हँसाउने भयो के तिमीले त। ल ल ल, अब बोक्न पनि सक्दिनँ कि यत्रो ढेँडो मैले। ल हिँड छिटो।
कसले कुरा लगाएको थियो?
तिमीलाई जडी अझ कराउँछौ, खुरुक्क हिँड बाट।
तँलाई कसरी थाहा भयो म यहाँ सुतेको छु भनेर?
होइन, तिमीलाई किन चाहियो भने?
कसले भन्नु त मलाई?
जसरी थाहा पाएँ त मैले। तिमी हिँड त खुरुक्कै, धेरै नाटक नगर अहिले।
म जानु पहिला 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 भन्नु, कसले तँलाई यो कुरा?
अध्यक्ष बाबुले भने नि, अरू कसले भन्नु?
हो, त्यसको चुरीफुरी म झार्छु। कहाँ गयो त्यो अध्यक्ष?
झार्छु भने तिम्रो चाहिँ झार्नु पऱ्यो है, धेरै कराउँछौ।
दर्शन गुरु।
दर्शन दर्शन, मन्दिरमा पेटी लाउने भने बजेट खोइ त? त्यो बजेटको लागि पनि कमिसन खोज्या हो।
पैसाको मुख रातो हुन्छ, त्यो बजेटलाई साइन पनि रातै पेनले गर्नुपर्छ। मैले खोजे हो र अरूले पनि खोजे हुन सक्छन् नि त।
पाप र धर्मको पनि ख्याल गर्नुपर्छ नि। मन्दिरको बजेटको लागि पनि कमिसन खोज्ने।
अब तपाईँले चाहिँ त्यत्रो भक्तजनहरूले दर्शन गर्दा चढाएको भेटी चाहिँ गोजीमा हाल्दा पाप र धर्म नहुने, मलाई चाहिँ पाप धर्म हुने। तपाईँको पनि चिना मैले हेर्न पर्यो के हो?
तिमीले मेरो चिना हेर्नु पर्दैन, मैले चाहिँ तिम्रो भाइको चिना हेरेर आइसकेँ।
अनि चिनामा के लेखा रहेछ त? मै जस्तो वडा अध्यक्ष बन्छ भनेर लेखा त छैन होला।
ठुलो किताब लेख्ने योग छ, तिमी भन्दा नि ठुलो बन्छ।
किताब लेखेर पैसा कमाइन्छ, यहाँ लेख्न पर्छ, वडा अध्यक्ष बन्न पर्छ पैसा कमाउनलाई।
यहाँ पनि पिए भइदियो यिनलाई पनि लिच्चड भन्थे। नजुत नजुत भने
फेरि त बढी बोलेको हो,
नजुत भने होइन तिमीलाई, मलाई लाग्यो लागेन?
बढी बोल्नु त यो हो के?
त पनि बढी बोल्यो।
फेरि भुटानी, फेरि गिरी, यस्ता प्रतिगामी रात लडाएर छाडियो नि त हामी त मिल्नुपर्छ यार। त हामी जुधेर फाइदा छैन बेकारमा। अस्तिको सत्ता पल्टाएको भन्दा आज सत्ता पल्टाएको चाहिँ खुब मजा आयो।
हेर केटा हो, यसरी नै सत्ता पल्टाउँदै जाने हो भने नि एक दिन हाम्रो पार्टी ठुलो हुन्छ। अहिलेलाई चाहिँ हिँड घर जाउँ।
वडा अध्यक्षज्यू यतिखेरसम्म घर आउनु भएको रहेनछ। बुढी, ए बुढी, होइन ढोका त खुल्लै छ। ए बुढी, तरकारी
जागिर भने सरकारी अनि फर्सीको मुन्टा तरकारी।
खान हुँदैन मासु, छोरीलाई टन्न गहना लगाइदिनु पर्छ भन्छन् हाम्री सासू।
अरू कुरा जान्दिन, खसीको मासु नभई मान्दिन।
यो घरमा तिम्रो अधिकार चल्दैन, मैले पैसो कमाएर नल्याइकन चुलो बल्दैन।
मेरै अधिकार चल्छ, ठुलो कुरा नगर यो राति, किनकि म तिम्रो जीवन साथी।
ठुलो कुरो गर्दिन म यो राति, भित्र हिँड न मेरी जीवन साथी।
के भएर के किन कोट्या?
छोरा आएको हेर न। होइन, त किन टल्ल हेरिरहेको छ? जानु भित्र, के हेरिरह?
तपाईँ जस्तो हो कि क्या हो? काम गरे दिनभरि थाक्यो होला नि बला। जा बाबु जा, भित्र जा।
होइन, के भयो तँलाई? बोल्दा नि बोल्दैनस्।
होइन, यसको मुखमा त रगत नै छ। के भयो बाबु तँलाई? यहाँ आइज त, आइज त, आइज आइज त। बाबु, न त बाबाआमाले भने मान्छस्, न भाइले भने मान्छस्, न तेरो बुढीले भने मान्छस्। तँलाई के हो घुस खा भनेर पिटे कि क्या हो बाबु? यति माया गरेर राखेको छोरछोरी, म भरि रगत बेच्छु छोराको।
होइन छोरा, तँलाई त साह्रै पिर नपरिकन यस्तो गर्ने मान्छे होइनस्। के भयो तँलाई भन त?
आमा, म कहिले आफै मरेको देख्छु, कहिले गुन्डाले तपाईँलाई मारेको देख्छु। आज त बाटोमा हिँड्दाखेरि 3-4 जना केटाहरूले झन्डै मारेका थिए। अब म यो टेन्सनबाट मुक्त हुनलाई म बुहारीलाई लिएर 2-3 हप्ता पिएलआई अफिसको जिम्मेवारी लिएर घुम्न जान्छु।
हाम्रो छोराले कहिल्यै चित्त दुखाउँदैन थियो, आज अब कसको पिटा खाएर आयो, साह्रै चित्त दुखाएको छ त्यसले।
यो जरो नै तपाईँ हो, छोरालाई घुस खान सिकाउने नै तपाईँ हो, नत्र मेरो छोराले जे भने त्यही मान्थ्यो।
अब कुरा गर्दै गर्दै आयो, अब मै भएँ होइन अप्ठ्यारो। अब छोरो किन जानु पर्यो यो घर छोडेर? बरु मै गइदिन्छु, तिमीहरूलाई आनन्द होला नि त।
साँच्चै नै बुढा भएछन् है। वस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्थे, हो नै रहेछ। ऊ निउ खोजेर हिँड्छन् बा जुरुक्क उठेर त्यसै।